यो भिडियो केवल मनोरञ्जनका लागि मात्र बनाइएको छ। यसमा व्यक्त गरिएको विचार व्यङ्ग्यात्मक र हाँसो मजाकको लागि मात्र हो।
यो पहिलो भिडियो के बनाऊँ बनाऊँ भइरहेको थियो, दिमागमा केही कन्सेप्टहरू त थियो, तर साथी चुतिया छ, टेन्सन भरिपूर्ण छ, एक्स सम्झिने कसले, अनि टुर गएको भए पो। अब बाँकी रह्यो दुईटा कन्सेप्ट, एउटा भनेको गर्लफ्रेन्ड, अर्को भनेको स्कुल। अनि रनमध्ये गर्लफ्रेन्ड सोच्ने बित्तिकै मैले चाहिँ सरेन्डर गरेँ। स्टार्ट गरौँ बेबी। यति साह्रो डेस्परेट किन हो भनेर मनमा लागिरहेछ भने म अहिलेसम्म सिङ्गल हो। अब म सिङ्गल भएको प्रुफ त दिइराख्नु परेन होला नि त।
अनि रनमध्ये गर्लफ्रेन्ड सोच्ने बित्तिकै मैले चाहिँ सरेन्डर गरेँ।
ए यस्तो सरेन्डर होइन, बनाउँदिनँ भनेर चाहिँ सोचेँ, नत्र फेरि एकछिनमा
दिउँसै औँसीको रात जस्तो कालो देखिने तेरो अनुहार लिएर मलाई यस्तो कुरा भन्ने तँलाई सुहाउँछ? यो त तैँले अति नै गरिस्, भएन ब्रेकअप।
बल्ल बल्ल 2 रुपियाँ जस्तो अनुहारले बनाएको गर्लफ्रेन्ड छाडेर गयो भने त बिजोग हुँदैन मेरो। त्यसैले मैले स्कुलकै बारेमा बनाउन थालेँ। पर्सनल्ली स्कुललाई हेट गरेको होइन, तर मन पर्दैन भने पछाडि पर्दैन पर्दैन नि, कसको बाउको के खाइदियो र? अझै बोला मेरो आमा बाउलाई,
तेरो छोरा पढ्दैन, यो तरिकाले तेरो छोरा पास हुँदैन।
लगा पोल खुवा कुटाइ, त्यसै स्कुललाई जलम जलम त लाग्दैन नि। खासमा स्कुल मन नपर्नुको कारण चाहिँ टिचर नै हो के, त्यो मध्ये नै साइन्स टिचर मन नै पर्दैन, थोरै इतिक्क पिटिक्क हेर्दै ब्ल्याक होल जस्तो छ, हाम्रो सबै ध्यान आफूतिर तान्छ, त्यही पनि अहिलेसम्म केही बुझ्या छैन। ल यो कुरा त ठिकै छ, मैले माने, तर होमवर्क नगर्दा त कुटो कुटो, होमवर्क गर्दा चाहिँ किन कुटिरहेछ?
ल केटाकेटी हो, आज तिमीहरूको होमवर्क हेरौँ त।
राति होमवर्क गर्न भनेर बसेको सर, झ्याप्पै लाइन गएछ, नत्र भए म सबै गरेर आउँथेँ सर। हो सर।
तेरो जहिलेको बहाना नै यही हुन्छ, कहिले होमवर्क गरेर ल्याएको छस्? ल केटाकेटी हो, आज तिमीहरूको होमवर्क हेरौँ त।
सर आएन।
गर्न आएन भने कम्तीमा जान्ने विद्यार्थीको सार्न त सक्थिस्, एक्जामको बेला पढ्नलाई त हुन्थ्यो। ल केटाकेटी हो, आज तिमीहरूको होमवर्क हेरौँ त।
सर आज त सबै गरेको छ।
यो होमवर्क त सबै फर्स्ट कलको जस्तो छ त, सबै सारेको छ हेर, अलिअलि आफै गरेको भए जान्ने त हुन्थिस्। ल केटाकेटी हो, आज तिमीहरूको होमवर्क हेरौँ त।
Sir sir sir.
हेर हेर, अल्छीको जति जैसीले जान्दैन भनेको हो रहेछ। क्वेसन नम्बर 2 होमवर्क भनेको 3 पनि गरेर आएको छ। के अब भोलि होमवर्क गर्नु पर्दैन भनेर आजै सकाएर आएको तैँले? महाराजाको क्लासमा ध्यान भए पो। क्वेसन नम्बर 3 भनेको 2 गरेर आएछ। एउटै क्वेसन दुईचोटि गरेर के त क्लासको फर्स्ट हुन्छस्? होमवर्क गरेर मात्र हुन्छ, राम्रो ह्यान्डराइटिङमा गर्नु पर्दैन? यसरी नै होमवर्क गर्ने भए त गरेको र नगरेको के अर्थ?
सरले क्लासमा टर्चर त दिन्थ्यो दिन्थ्यो, एक्जाममा पनि मार्क्सै दिँदैन थियो यार। कुन सर हो भनेर त आफै गेस गर्दा नि मिल्छ। इङ्ग्लिस नपढिकनै आउँछ, नेपाली आफै जानिन्छ, सोसियल गफ हान्दैखेरि हुन्छ, म्याथ जति पढे पनि आउँदैन, अनि लास्टमा बाँकी रह्यो मात्रै साइन्स। साइन्समा फ्याक्ट एन्सर चाहिन्छ, सोसलको जस्तो गफ हानेर मार्क्स आउँदैन भनेको होइन तैँले। अनि त्यही फ्याक्ट एन्सर लेख्दा किन अहिले कुटिरहेको छस्, किन मार्क्स दिँदैनस्? के चाहिँ लेखेको थिएँ र मैले?
यस्तो नि एन्सर हुन्छ? के लेखेको यो? पढ्नमा ध्यान कहिले भए पो? क्वेसन छ, why diamond is called hardest substance? अनि एन्सर हेर न, छि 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 छि। According to Scientist by YouTube channel, diamond is not hardest substance, झाडु is hardest substance रे।
नपत्या, हामीले त एक्सपेरिमेन्टै हेरेको। टुकुची आन्टीले झाडुले हानेर हिराको दाँत झार्दा थिइन् उसको बुढाको। बुकमा नभएको कुरा मैले सिक्न पाएँ, मेरो आइक्यू बढ्यो, मैले नयाँ कुरा जाने भन्ने त दिमागमा यति पनि छैन। गर्लफ्रेन्डको रिस अर्काको छोरालाई ब्याङ ब्याङ कुटेर पोख्या छ, त्यही भएर मलाई स्कुल मन पर्दैन। भो चाहिँदैन, गएकोमा बाई।